प्रिय भाइ बहिनीहरू, घन्टी टिनी निनी नाच फिनी निनी। अब चुनाव पछिको अब चाहिँ म चाहिँ जुन सम्भावित क्वेसन बुधबारदेखि आज आइतबार भयो, बुधबारदेखि चाहिँ अब इक्जाम सुरु हुँदैछ फेरि कृषिको। त्यस कारणले गर्दा सम्भावित क्वेसनहरू आइसकेका क्वेसनहरूको बारेमा म दिन गइरहेको छु है। घन्टी टिनी निनी नाच फिनी निनी, रमाइलै छ नि है। चुनाव पछिको माहौल रमाइलै छ, काम राम्रो गर्नु पर्यो। अब चाहिँ हामी यहाँ चाहिँ पहिला चाहिँ पढाइमा ध्यान दिनु पर्यो है त। ल हेर्नुहोस् त, अब के भनेर लेखेको छ, ठाउँ सल्मङ्गे आल्माजुन अविरुल खोरिसिप्सियो आउई भएको छ नि त। चुनावको नतिजा आउँदा पनि सबै मान्छेले आउई भएको छ। ल हेर्नुहोस् अब यहाँ सोना भनेको छ, सो वा गाई हो, गाई वा यमसो भनेको चाहिँ बुझ्नुहुन्छ, यमसो भनेको बाख्रा, खाथुन जस्ता खाछुकी घर पालुवा, घर पालुवा है, घर पालुवा, घर पालुवाको उयु भनेको दुध, दुधलाई छादोङ र अटोमेटिक, चानुन भनेको दुहुने, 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 दुहुने ठिकै मेसिन हो भनेर यो पनि दिन सक्छ हामीलाई। वा सारामी सोन्रो भनेको मानिसले हातले चानुन दुहुने फेसिन दुहुनुको सट्टामा ठिगेरुल मेसिनलाई सायुङे प्रयोग गरी पारुको छिट्टो र विसेङ जक्रो भनेको छ निसङ्क्रमणद्वारा उयुरु दुधलाई अत्की उये पाउनको निम्ति सायुङ हामीदा प्रयोग गरिन्छ। ल अब थाकयोगी अनि फुनमुगी अनि खेङ्गुनगी र होनापगी कुन होला पत्ता लगाउन सक्नुहुन्छ? नयाँ कुरा लाग्ला, यो चाहिँ हामीलाई इक्जाममा सोध्न सक्छ है, याद गर्नुहोला। अब यो चाहिँ दुध दुहुने मेसिन हो, दुध दुहुने मेसिन, दुध दुहुने मेसिन है। अनि यो चाहिँ फुनमुगी भनेको स्प्रे मेसिन, स्प्रे गर्ने मेसिन। अनि खेङ्गुनगी हाते ट्र्याक्टर, हाते ट्र्याक्टर र होनापकी भनेको मिक्सचर है। ल भन्नुहोस् त अब कुन होला? अब दुध दुहुँदा प्रयोग गर्ने भनेपछि एकदम सजिलो भाषामा के भयो त भन्दा 착유기 भयो है, दुध दुहुने मेसिन। यो इक्जाममा सोध्न सक्छ, सम्भावित क्वेसन हो, याद गर्नु होला। अब अर्कोमा जाउँ। ल यहाँ हेर्नुहोस् त, यो पनि सम्भावित क्वेसन हो है। अब यो पनि अवै नै पर्यो। फ्यरुल भनेको धान, धानलाई छेबे आगी उये, छेबे भनेको चाहिँ अब खेती गर्ने है, खेती गर्नको निम्ति धानलाई खेती गर्नको निम्ति मुरुल पानीलाई खादुवा भनेको चाहिँ, खादुवा भनेको जम्मा गर्ने कि रोक्ने, जम्मा गर्ने भन्दा पनि यसमा चाहिँ रोकी, पानीलाई रोकी सायङ हान्नु प्रयोग गर्ने नोङग्याङजी भनेको चाहिँ कृषिजन्य भूमि, कृषिजन्य अथवा खेतीयोग्य जमिन भने पनि हुन्छ, योग्य जमिन। बारी त हुँदैन यो, बुझ्नुभयो नि। धानलाई सम्झनु है, खेत र बारीकोमा झुक्क्याउन सक्न अब हामीलाई झुक्क्याइदिन सक्छ। यो सम्भावित क्वेसन हो, पहिला पनि आएको थियो, खातको बारेमा आएको थियो, नोनको बारेमा आएको थियो। अहिले मैले चाहिँ नोनको बारे राखेँ, पछि फेरि अर्को आउन सक्छ है। अब धानलाई भनेको छ, धानलाई खेतीको निम्ति पानीलाई रोकी प्रयोग गर्ने। अनि नोङग्याङजी भनेको छ, नोङ आयो नि त, नोङबाट नोङ भयो, कृषिजन्य भूमि वा खेतीयोग्य जमिन हो भन्यो। खात भनेको बारी, बारी पनि त कृषिजन्य हो नि। नोन भनेको खेत, अनि ख्वासवन भनेको फलफुल बगैँचा, फलफुल बगैँचा है, फलफुल बगैँचा। अनि खोङ्गोन भनेको पार्क, पार्क है, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि धानलाई खेती गर्नको निम्ति पानी रोकी प्रयोग गर्ने, अनि यो चाहिँ कृषिजन्य भूमि वा खेतीयोग्य जमिन भनेपछि के भयो त? धान कहाँ लगाइन्छ? बारीमा लगाइँदैन, खेतमा लगाइन्छ, सजिलो भाषा। अब बारीलाई के आउला भनेर भन्दाखेरि सामान्यतया हामीले बुझ्दाखेरि बारीमा चाहिँ के हुन्छ, यो पनि बुझ्नु। बारीमा प्रायः गरेर खेती भन्दा पनि साग सब्जी, खुर्सानी लगायत साग सब्जीहरू लगाइन्छ र यो सुक्खा हो भनेर भनिन्छ। त्यो भन्यो भनेदेखि बारी हुन्छ है, छ नि।
यो पनि इक्जाममा सोध्न सक्छ, सम्भावित क्वेसन हो। अब यो पनि अहिले भन्यो, मुलगन इना सामान वा अनि नोङजाङमुल कृषि बिरुवालाई मुक्कना कस्ने वा बान्ने कि बान्ने वा खोजङ हानुन्दे भनेको छ, त्यसलाई स्थिर अथवा नचल्ने बनाउनुको निम्ति सायुङ हानुन प्रयोग गर्ने खिगे मेसिन तोनुन फेरि थोगु इम्निदा औजार हो। पानी वा नोङजाङमुल कृषि बिरुवालाई मुक्कना कस्ने वा बान्ने वा खोजौँ हानुन्दे त्यसलाई स्थिर बनाउनुको निम्ति प्रयोग गर्ने खिगे तोरुन मेसिन वा अनि औजार हो। अब खतगी भनेको कटर, कटर, छल्दान्की फलाम काट्ने मेसिन, फलाम काट्ने मेसिन, ख्यालसकी बान्ने मेसिन, बान्ने मेसिन, अनि योङजपकी भनेको वेल्डिङ गर्ने मेसिन, वेल्डिङ। ल भन्नुहोस् त कुन होला, पत्ता लगाउनुहोस् त। सामान वा कृषि बिरुवालाई बाँध्दा वा स्थिर बनाउने बेलामा प्रयोग गर्ने खिगे तोड मेसिन हो, मेसिन वा औजार हो। खत्तकी कटर भएन, अब छल्दानकी फलाम काट्ने मेसिन भएन र वेल्डिङ गर्ने मेसिन भएन। होइन होइन होइन, म गएपछि खेल्छु। यो तार बाँध्दा पनि प्रयोग गरिन्छ, यस्ता कृषि बिरुवालाई कस्ता पनि प्रयोग गरिन्छ है। अर्कोमा जानुहोस्, यो सम्भावित क्वेसन हो, हेर्नुहोस् त अब पत्ता लगाउनु है। कुमसोक भनेको धातु, धातुलाई पुच्छिकन टाँस्ने, धातुलाई टाँस्ने, टाँस्ने वा येन्गेल हाल्दै भनेको छ जोड्ने बेलामा, जोड्ने बेलामा सायङ हानुन भनेर प्रयोग गर्ने। माक्ते भनेको लौरो, लौरो, मोयाङ भनेको आकार, आकारको, आकारको छेरो सामग्री हो। धातुलाई टाँस्दा वा जोड्ने बेलामा प्रयोग गर्ने लौरो आकारको सामग्री हो। माङ्छी धन साफो खाक्सी, खाक्सी स्यान्ड पेपर भन्ने पनि हुन्छ। बोल्थु बोल्ट, अनि योङजपोङ भनेको वेल्डिङ गर्ने रड। पत्ता लगाउनुहोस् त, धातुलाई टाँस्दा वा जोड्ने बेलामा प्रयोग गर्ने लौरो आकारको छेर्यो भनेको छ सामग्री हो भनेपछि वेल्डिङ रड। यो पनि एकदम सम्भावित क्वेसन हो है, याद गर्नु होला। मैले दिएका लगभग इक्जाममा आइरहेछन्, यो नभन्नु होला। यो पनि सोध्न सक्छ। खन्चुक एस भनेको छ, खन्चुक भने पनि हुन्छ, संरचना भने पनि हुन्छ कि निर्माण भने पनि हुन्छ। निर्माणमा खन्मुलिना भवन वा थामुल सानुन्दे भनेको चाहिँ थामुल भनेको भर्ने र चाङ लगाउने बेलामा हो। अनि सायुङ हारुन प्रयोग गर्ने। अनि शिक्षा ग्याक हेङ भनेको छ नि त, यो आयतकार भन्ने हुन्छ, चारपाटे भन्ने पनि हुन्छ, चारपाटे अब आयतकार, आयतकार है, आयतकार मोयाङ्गे आकारको छेरो इम्निदा सामग्री हो। ल हेर्नु त, निर्माणमा भवन वा थामुल साउन्दे भनेको चाहिँ भरेर चाङ लगाउनेमा प्रयोग गर्ने, भरिन्छ त्यसपछि चाङ लगाइन्छ, त्यो बेलामा चारपाटे अनि मोयाङ्गे आकारको छेरो इम्निदा सामग्री भनेको छ। नेमो पनि भन्न सक्छ है यसलाई, नेमो भनेको चारपाटे है, चारपाटे, चारपाटे पनि यहाँ चाहिँ अब शिक्षा ग्याक्याङ भनेको छ, यो चाहिँ अब गाक्याङ भनेको छ, यो चाहिँ चारपाटे आयतकार भनेको छ। यो नभनेर नेमो भन्न सक्छ, नेमो भनेको चारपाटे हो है, चारपाटे दिन सक्छ इक्जाममा। मोरे भनेको बालुवा, बालुवा, सगाल भनेको गिट्टी, फेक्तोल भनेको चाहिँ इट्टा, अनि सिमेन्टु भनेको सिमेन्ट। भन्नुहोस् त कुन होला? चारपाटे भनेको छ, चारपाटे आकारको भनेपछि फेक्तोल भयो। यसरी अब मैले हजुरहरूलाई क्रमशः यसरी राख्नेछु, याद गर्नुहोला फेरि भाइ बहिनीहरू। अब यसलाई चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि अब इक्जाममा चाहिँ हामीले यसरी अवयवहरूमा एउटा दुईवटा क्वेसन झुक्काइदिने हो। नजिक नजिक जानुभएको छ, अब चुनावको त लगभग सकिसक्यो, त्यही रिजल्ट आउन केही मात्रै बाँकी छ। अब यो बिचमा चाहिँ ग्याप भयो 5-6 दिन। हजुरहरूले घरमै बसेर पढ्नुहोस् है, भिडियो हेर्नुहोस्, मैले दिएको भिडियोहरू हेर्नुहोस् भनेर मैले हजुरहरूलाई बारम्बार भनिरहेको छु। सम्भावित क्वेसनहरू तिनैबाट पर्ने हुन्, तिनै दोहोरिरहेको हुनसक्छ। यहाँहरूको अब बुधबारदेखि इक्जाम छ, इक्जामको लागि राम्रो तयारी गर्नुहोला प्लिज भाइ बहिनीहरू। र मैले आज यति छोटोमा छोटो मिठो राखेँ। फेरि हाम्रो केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न नछोड्नुहोला, हामीसँगै रहनुहोला, फलो गर्नुहोला। 감사합니다।